नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, जेनजी आन्दोलनपछि केही समय चुप रहेका राजनैतिक दलहरूले फेरि सक्रियता बढाउन खोजेको देखिएको छ। आन्दोलनका बेला सुरक्षाका लागि नेपाली सेनाको ब्यारेकमा 9 दिनसम्म बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा सार्वजनिक सम्बोधन गर्नेदेखि पार्टी कमिटिको बैठक समेत बोलाइसकेका छन्। केही दिन अघि बसेको एमाले सचिवालय बैठकमा पार्टी पुनर्गठनको विषय समेत उठेको बताइन्छ। जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी पुनर्गठनको कुरा उठाएका थिए। सचिवालय बैठकमा आफ्नो नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी भएको जेनजी आन्दोलनको सामान्य समीक्षा गर्ने एउटा प्रस्ताव तयार पारेर बैठक सक्ने योजना रहेको दावी गरिएको थियो। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनाको ठोस समीक्षा हुनुपर्ने, पार्टी पुनर्गठनको आगामी कार्यदिशा कस्तो हुने र अबको कार्यनीति नारा के हुने भनेर छलफल हुनुपर्ने बताएपछि बैठक लम्बिएको थियो। त्यसपछि सचिवालय सदस्यहरूले पार्टी पुनर्गठनका बारेमा छलफल गरेको बताइएको छ। त्यसपछि सचिवालयको अर्को बैठक बस्ने गरी स्थगित गरिएको थियो। त्यसैअनुसार दशैंपछि अर्थात् असोज 19 र 20 गते सचिवालयको बैठक समेत बोलाइएको छ। एमाले केन्द्रीय कमिटिको बैठक पनि असोज 27 गतेदेखि बस्ने गरी बोलाएको छ। एमालेको तयारी आगामी केन्द्रीय कमिटी बैठकपछि आगामी महाधिवेशनबारे समेत निर्णय गर्ने देखिएको छ। अहिले एमाले भित्र आन्तरिक रूपमा भइरहेको छलफल अरू अघि बढे नेतृत्व परिवर्तनको विषय समेत उठ्न सक्ने देखिएको छ। यद्यपि अध्यक्ष ओली पक्षधर नेताहरू भने अहिले नेतृत्व परिवर्तन गर्ने समय नरहेको बताइरहेका छन्।
पुस्तान्तरणको कुरो चाहिँ के छ भने हामीले यो हिन्दू संस्कारमा हेर्नुभयो भने त्यो सोसलाइजेसनको स्टेज छ 25 वर्षभन्दा मुनि, 25देखि 50 हैन, त्यसपछि 50देखि 75देखि 100 छ नि त। हो, यो चाहिँ अहिले पछिल्लो जेनजी भने नि त्यही पुस्ता हो खास है। अब यसले पुस्तान्तरण भनेको त्यो हिन्दू संस्कारले नै सिकाएको छ। 25 वर्षसम्म चाहिँ पुरै ज्ञान लिने, गुरुकुल जाने, 25देखि 50सम्म घर गृहस्थ गर्ने। अब 25 वर्षमा आएको पुस्तालाई घर गृहस्थ गर्नलाई देशमा बस्ने वातावरण छैन। सबैले चाहिँ युवा बेच्ने, मानव तस्करतिर लाग्ने, अनि युवा देशमा बस्न सक्दैन। ऊ आफ्नो देशमा त सङ्घर्ष गरेको फेरि विदेशमा अर्को सङ्घर्षको बाटो छ फेरि। त्यसो भएपछि र पछिल्लो विश्व परिवेश पनि अब माइग्रेसनको परिस्थिति ठिक छैन। यो सबै कुराले हेर्दाखेरि युवाहरूमा एउटा नैराश्यता, वितृष्णा बढेको थियो र भ्रष्टाचारले गर्दा युवाहरू देशमा बस्न नसक्ने परिस्थितिको कारण एउटा विद्रोह समाजले चाहेकै थियो, त्यो जेनजी भन्ने पुस्ताको नाममा आयो। यो चाहिँ मलाई लाग्छ पुस्तान्तरण भनौँ न। हामीले यदि त्यो हिन्दू सामाजिकरणको गाइडलाइन्स हेर्ने हो भने समस्या छैन। हामीले यसलाई अब धेरै पश्चिमाहरूको ज्ञान प्रणालीले यो डोमिनेट गरेर अनि सबैजना चाहिँ आफ्नो उत्पादन प्रणाली र आफ्नो देशमा बस्ने भन्दा पनि विदेश मोह र स्वतन्त्रता भन्दा पनि स्वच्छन्दतातिरको यात्राले पछिल्लो समय चाहिँ आयो। र यसमा चाहिँ दुईवटा पुल फ्याक्टर र पुस फ्याक्टर भन्छु। एउटा विश्व बजारले युवाहरूलाई आकर्षित गर्यो, पुल फ्याक्टर। अर्को चाहिँ देशमा भ्रष्टाचार, यो सङ्गठित अपराध, बहुदलीय भ्रष्टाचार हैन, अनि सङ्गठित भ्रष्टाचार, यो सबै कुराले चाहिँ के गर्यो भने युवाहरूलाई चाहिँ पुस गर्यो। त्यसैको विद्रोहको रूपमा चाहिँ पुस्तान्तरण भनेर आयो। किनभने राजनीति नसङ्ग्याई केही सङ्ग्लिन्न, राजनीति मूलनीति हो भन्ने कुरा युवाले बुझ्यो र युवाहरूलाई राजनीतिमा चासो छैन भन्ने कुराहरूमा युवाहरूले देखाए, एकैपटक एजेन्डा ल्याएर देखाए र यो एजेन्डामा भनेको भ्रष्टाचार र पुस्तान्तरणको एजेन्डा चाहिँ अगाडि आयो। जस्तो माइकल फुकोले भने जस्तो शक्ति त्यति चाँडो छोडिहाल्दैन, त्यति चाँडो पाइहाल्दैन, यसको ट्रान्जिसन हुन्छ कि, यसलाई आर्किटेक्ट अफ नलेज भन्छौँ हामी होइन, त्यसको आर्किटेक्ट हुनुपर्छ। पुस्तान्तरण कसरी गर्नु, जस्तो माओवादीमा प्रचण्डले सहज छोड्या भएर त्यहाँ धेरै करेन्ट बगेको छ नि त, अब अरू पार्टीले त्यो गर्न सकेका छैन। तसर्थ अब जसले पुस्तान्तरण गर्दैन त्यो मिलाएर जान्छ, किनभने अब आउने पुस्तासँग चुनाव लड्नु पर्नलाई त नव पुस्ता चाहिन्छ, नयाँ पुस्ता चाहिन्छ। त्यो नयाँ पुस्ता नभइकन पार्टी जीवन्त रहन्न।
कि त यो पार्टी व्यवस्था रहन्न, व्यवस्था रहने भए यो पुस्तान्तरण अपरिहार्य छ, ढिलो चाँडो गर्नै पर्छ, त्यो बाटोमा जान्छ जान्छ। होइन, अहिले नै पार्टीमा बहुमत त युवाहरू छन् नि त, तर युवाहरूले आफ्नो एजेन्डाहरू स्थापित गर्न सकेनन्। मूल कुरो के हो भने लोभ र पाप छ कि। जस्तो कङ्ग्रेसभित्र गगन थापालाई शेरबहादुरले सभापति बनाउँछ भन्ने लोभ छ, अब उता योगेशहरूलाई पनि त्यही छ। यो लोभ र पापले गर्दा युवाहरूले आफ्नो एजेन्डा, युवाको एजेन्डा बोक्न छोडेन, युवाहरूलाई लगाएर युवा बेचियो। तसर्थ युवाहरूका गद्दारहरूका कारणले चाहिँ पार्टीमा पुस्तान्तरण भएन भन्ने मलाई मेरो बुझाइ हो।
जेनजी आन्दोलनपछि एमालेमा जस्तै नेपाली काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन गर्नुपर्ने विषय चर्को बहसमा छ। दशैंको माहौल भए पनि नेताहरू आगामी चुनाव अघि नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा खुल्न थालेका छन्। यद्यपि काङ्ग्रेसमा पनि संस्थापन इतर समूहले मात्रै नेतृत्व परिवर्तनका बारेमा बहस चलाइरहेको देखिन्छ। महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा बहस चलाइरहेका छन्। तर संस्थापन समूहका नेताहरूले भने सभापति शेरबहादुर देउवाको विकल्पका बारेमा छलफल गर्ने समय अहिले नरहेको बताइरहेका छन्। उनीहरूले सभापति देउवा जेनजी आन्दोलनका बेला आक्रमणमा परेर घाइते रहेकै अवस्थामा नेतृत्व परिवर्तनको विषय उठाउनु अमानवीय हुने बताउने गरेका छन्। अहिले दशैंको बेला भएर यो छलफल केही कम भएको देखिए पनि दशैं लगत्तै यो विषय अझ बढी उठ्ने देखिएको छ। काङ्ग्रेसले समेत जेनजी आन्दोलनपछिको अवस्थाका बारेमा छलफल गर्न भन्दै केन्द्रीय समितिको बैठक बोलाएको छ। यता नेकपा माओवादी केन्द्रले त केन्द्रीय कमिटी भङ्ग गरेर आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने औपचारिक निर्णय नै गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफूले संविधान जोगाउन भूमिका खेलेको दावी समेत गरिरहेका छन्। उनले अहिले मुलुक अवस्था जटिल रहेको र निकास दिनुपर्ने अवस्थामा रहेको समेत भनिरहेका छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारकै कारण अहिलेको अवस्था आएको आरोप लगाइरहेका अध्यक्ष दाहालले आफ्नो समेत कारणले संविधान जोगिएको भनेर भनिरहेका छन्।
क्षेत्रका मान्य सदस्य युवराज दुलाल, हामी कमरेड शरद भनेर चिन्छौँ, र पार्टीका सबै कमरेडहरू र यहाँ उपस्थित सबै साथीहरू, सबभन्दा पहिला त अहिले दशैं चलिरहेकै छ। म हिन्दूहरूको सबभन्दा ठुलो चाडको रूपमा मानिने दशैंको उपलक्ष्यमा तपाईहरू सबैलाई, तपाईहरूका परिवारका सबै सदस्यहरूलाई पनि हार्दिक शुभकामना र प्रगतिको पनि कामना गर्न चाहन्छु। अघि नै युवराजजीले भनि नै सक्नुभयो, अहिले यो सन्दर्भमा मैले जनताकै बीचमा एक दिन गएर बस्ने भनेर सिन्धुपाल्चोक आएको हो। म बेला बेलामा सिन्धुपाल्चोकमा दुःखको बेला पनि सुखको बेला पनि सिन्धुपाल्चोक आउने गरेको छु र यहाँको जनतासँग कुनै न कुनै रूपले संवाद गर्ने, यहाँको स्थिति बुझ्ने र त्यसलाई राष्ट्रिय रूपमा पनि स्थापित गर्ने कोसिस गरेको छु। सिन्धुपाल्चोकको जनतालाई अप्ठ्यारो पर्दा मैले प्रधानमन्त्रीको हैसियतमा पनि र प्रतिपक्षी दलको नेताको हैसियतमा पनि चीनमा गएर धेरै पटक मैले राष्ट्रपतिसँग सिन्धुपाल्चोकका जनताको समस्याबारे, यो नाका खोल्ने समस्याबारे कुरा गर्ने गरेको छु। यसो गर्दै जाँदा तपाईहरूसँग मेरो एउटा विशेष सम्बन्ध जस्तो बन्न गएको छ। र अहिले पनि हिजो सिन्धुपाल्चोक आउँदा अहिले देशैभरि एउटा सन्देश त गएकै छ कि जनताको बीचमा प्रचण्ड भनेर चाहिँ लेखिएको मैले हेरेँ, तपाईहरूले पनि हेर्नुभयो होला। त्यसकारण मैले अहिले धेरै भन्नु छैन। देशको राजनीतिक परिस्थिति तपाईहरूले पनि बुझिराख्नु भएकै छ। अब निकै जटिल र चुनौतीपूर्ण स्थितिमा मलाई एउटा अवसर मिल्यो, कमसेकम संविधानको रक्षा गर्ने, राष्ट्रपति कार्यालयलाई सहजीकरण र सहयोग गर्ने अवसर मिल्यो, त्यसमा सफलता पनि प्राप्त भयो। सायद तपाईहरूले यो कुरा पनि थाहा पाइराख्नु भएकै होला। र अहिले भर्खरै हामीले फेरि पार्टीको सबभन्दा पहिला हामीले पार्टीको केन्द्रीय कार्यालयको बैठक, स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक, विशेष महाधिवेशनको निर्णय, यो सबै बदलिएको राजनीतिक परिस्थितिमा माओवादी केन्द्रले तुरुन्तै राजनीतिक पहल लिने र देशमा एउटा सकारात्मक वातावरण बनाउने उद्देश्यले गरिएका हुन् र यसको सन्देश पनि देशभित्र बाहिर राम्रो गएको छ। तपाईहरूले महसुस गर्नुभएकै होला। सिन्धुपाल्चोक जिल्ला हुन त जेनजी आन्दोलन 23 गतेको र 24 गतेको चाहिँ जो देशमा आगजनी र लुटपाटका ठुल्ठुला घटनाहरू भए, एक खालको विध्वंस नै भयो। तर सिन्धुपाल्चोक जिल्ला चाहिँ यसमा फेरि सुरक्षित रह्यो। तपाईहरू सबैलाई यस अर्थमा पनि तपाईहरू आफ्नो सुरक्षा गर्न सचेत हुनुभएको कारणले पनि भयो होला, अरू पनि कारण होला। तपाईहरू सबैलाई फेरि पनि धन्यवाद र बधाई भन्न चाहन्छु। धेरै भन्नु छैन। दशैं आउँदै गरेको तिहार को उपलक्ष्यमा छठ, नेपाल सम्बत थुप्रै चाहिँ चाडपर्वहरू नेपालका आउँदैछन्। ती सबैको सन्दर्भमा पनि तपाईहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
दर्शकहरू, शान्तिपूर्ण रूपमा सुरु भएको जेनजी युवाहरूको आन्दोलनमा सरकारका तर्फबाट गरिएको हिंसा र नरसंहारपछि अहिलेको अवस्था सिर्जना भएको आरोप समेत माओवादी सहितका दलहरूले लगाइरहेका छन्। माओवादी केन्द्रमा पनि नेता जनार्दन शर्माले नेतृत्व परिवर्तनका बारेमा चर्को बहस सुरु गरेका बेला केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशन गर्ने प्रस्ताव पारित भएको छ। त्यसो त जेनजी आन्दोलनपछि अहिले नेपालका ठूला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तन हुनुपर्ने विषय चर्को रूपमा बहसमा छ। नेपाली काङ्ग्रेसको एउटा समूहले विशेष महाधिवेशन गर्नुपर्ने मागसहित हस्ताक्षर अभियान नै सुरु गरेको थियो। काङ्ग्रेसभित्र विशेष अधिवेशन मार्फत नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा बहस सुरु भए पनि त्यसले मूर्त रूप भने लिन सकेको छैन। तत्कालीन सत्तारूढ अर्को दल नेकपा एमाले भित्र भने नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा सामान्य छलफल भए पनि खुलेर यो विषयमा कुनै पनि नेताहरू बोल्न तयार छैनन्। एमाले सचिवालय बैठकमा आन्तरिक रूपमा यो विषय उठेको भए पनि अब बस्ने केन्द्रीय कमिटी बैठकले मात्रै ठोस निर्णय गर्ने बताइएको छ। यो बीचमा नेपाल समाजवादी पार्टी नामको दल चलाइरहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व छाडेका छन्। मधेस केन्द्रित दलहरूमा समेत नेतृत्व परिवर्तनका बारेमा सामान्य छलफल सुरु भएको छ, तर दलहरू नेतृत्व परिवर्तनका लागि तयार भने भएका छैनन्। नेताहरूमा नेतृत्वप्रति देखिएको यति साह्रो लोभका बारेमा भने अहिले बहस हुने क्रम बढ्दो छ।
बैठकमा हामीले भदौ 23 र 24 गतेका घटनाक्रमहरू र त्यसपछि विकसित समग्र राजनीतिक स्थितिको बारेमा व्यापक र गहन छलफल गरेका छौँ। यस सम्बन्धी प्रारम्भिक दृष्टिकोण हामीले भदौ 26 गतेको केन्द्रीय सचिवालयको वक्तव्य मार्फत यहाँहरूलाई सार्वजनिक गरि नै सकेका छौँ। त्यो घटनामा जीवन गुमाउनु हुनेप्रति पार्टीको तर्फबाट गहिरो श्रद्धा सुमन हामीले त्यति बेला नै व्यक्त गरेका छौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ। त्यो स्थिति कसरी सिर्जना भयो यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन। पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। समग्र घटनाको गम्भीर समीक्षा हामी गरि नै रहेका छौँ र केन्द्रीय कमिटीमा हामीले व्यवस्थित प्रतिवेदन नै त्यस सम्बन्धी प्रस्तुत गर्नेछौँ। घटनाक्रमहरू कसरी विकसित भए, यसका पछाडि कस्ता कस्ता खालका शक्तिहरू, पक्षहरू, तत्त्वहरू छन्, यो केवल सरकार परिवर्तनमा मात्रै लक्षित होइन, यसका धेरै गहिरा र दूरगामी खालका उद्देश्यहरू छन् जसले मुलुकको लोकतन्त्र, मुलुकको संविधान, मुलुकको राजनीतिक स्थायित्व र मुलुकको राष्ट्रिय स्वाभिमानमाथि नै गम्भीर आँच पुर्याउने जोखिम पनि हामीले देखेका छौँ। ती समग्र घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षासहितको प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने नै छौँ। त्यस क्रममा यो यति ठुला घटनाक्रमहरूको बारेमा हामीले कति पूर्व आकलन गर्न सक्यौँ या आकलन गर्न सकेनौँ, कहाँनिर त्यसबारेमा चाहिँ ग्याप रह्यो, त्यसको पनि हामी समीक्षा गर्छौँ। र अब कसरी अगाडि बढ्ने, लोकतन्त्रलाई लिकमा ल्याउनुको निम्ति, संविधानको रक्षाका निम्ति, राष्ट्रिय स्वाभिमानको रक्षाका लागि र युवा पुस्ताले उठाएका सुशासन, विकास, समृद्धि जस्ता विषयहरूलाई सम्बोधन गर्नको निम्ति कुन बाटोबाट अगाडि बढ्ने भन्ने बारेमा पनि हामीले केन्द्रीय कमिटीको बैठकमै सविस्तार छलफल गर्ने भएको हुनाले हामीले प्रारम्भिक छलफल त निश्चय नै गरेका छौँ। हामीसँग भएका सूचनाहरू हामीले सेयर गऱ्यौँ। घटनाक्रमहरूको बारेमा एकरूप बुझाइ निर्माण हामीले गरेका छौँ। ती सबै कुराहरूलाई हामीले केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नेछौँ र केन्द्रीय कमिटीको निर्णय मार्फत हामी अगाडि बढ्नेछौँ। यसमा थप अर्को छलफल गरेको विषय भनेको यो समस्या एउटा कुनै राजनीतिक पार्टी, एकजना कुनै नेता विशेष या केही निश्चित दलहरूको मात्रै समस्या होइन, यो सिङ्गो राष्ट्रको समस्या हो, सबै लोकतान्त्रिक देशभक्त शक्तिहरूको चाहिँ समस्या हो। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरू, खास गरेर संविधानका पक्षधर राजनीतिक दलहरू, लोकतन्त्र पक्षधर नागरिक समाज, मिडियादेखि लिएर सबैलाई त्यही गम्भीरताका साथ यी घटनाक्रमहरूलाई बुझ्न, विश्लेषण गर्न र आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेल्नका निम्ति पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूसँग हामीले एउटा साझा धारणा बनाउने प्रयत्न पनि गरिरहेका छौँ र त्यसलाई आगामी दिनमा अझ अगाडि पनि बढाउनेछौँ। यसमा पार्टीलाई अब नयाँ ढङ्गले कसरी अगाडि लैजाने, हाम्रा नीतिहरूमा कहाँनिर थप पुनर्व्यवस्थापन गर्नुपर्छ, नेतृत्वको बारेमा थप के गर्नुपर्छ, हाम्रा शैलीहरू, हाम्रा आचरणहरू अथवा हाम्रा कार्य सम्पादनमा कहाँ कहाँ सुधारहरू गर्नुपर्छ, नयाँ चुनौतीलाई सामना गर्न पार्टी कसरी प्रस्तुत हुनुपर्छ भन्ने बारेमा पनि हामीले छलफल गरेका छौँ र सम्भवतः केन्द्रीय कमिटीको बैठकपछि हामी छिटै महाधिवेशनमा पनि जानेछौँ र यी सबै प्रश्नहरूको चाहिँ छिनोफानो हामी त्यो एउटा पार्टीका स्थापित संस्थाहरू, प्रक्रियाहरू र विधिबाटै टुङ्गो लगाउनेछौँ।
दर्शकहरू, जेनजी आन्दोलनका बारेमा बहस भइरहेको र राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनका बारेमा रस्साकसी सुरु भएका बेला राज संस्था समर्थक शक्तिहरू भने अहिलेको अवस्थालाई राजा फर्काउने मौकाका रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। आगामी साता फेरि अर्को आन्दोलन गर्ने भन्दै सामाजिक सञ्जालमा फेरि पैरवी सुरु भएको छ। आगामी साता जेनजीहरूले नै फेरि आन्दोलन गर्ने भन्दै सामाजिक सञ्जालमा बहस भइरहेका बेला यसअघिको आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका केही अभियन्ताहरूले पनि आन्दोलन गर्नुपर्ने कुनै कारण नरहेको भन्दै सहभागी नहुने बताउन थालेका छन्। जेनजी आन्दोलनपछि नेतृत्वमा आएको सुधन गुरुङहरूले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नुपर्ने लगायतका माग राख्दै सरकारमाथि दबाब बढाउने रणनीतिमा देखिएका छन्। यता राज संस्था समर्थक राजनीतिक दलहरू भने यही अवस्थालाई प्रयोग गरेर राजा फर्काउने रणनीतिमा लागेका छन्। अर्कातर्फ कुनै समय राज संस्था फर्काउने अभियानको नेतृत्व नै गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत तिहार र छठपछि फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। त्यसैका कारण मुलुकको अवस्था जटिलतातर्फ जान सक्ने आशंका समेत उत्पन्न भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।